दसैँ आयो भनेको छ, सुन्दा कति आनन्द आएको छ। हाम्रो रीतिरिवाज, हाम्रो चाडपर्व, यो चाडपर्व बनाउने मान्छेलाई चाहिँ फुलको मालाले स्वागत गर्नु पाए आनन्द हुन्थ्यो कि मेरो जीवन। बुढीले दसैँ आयो बुढा भनेको छ, बच्चा बच्चीले दसैँ आयो बाबा नयाँ कपडा लाउनु पर्यो भनेको छ। ए भगवान्, मलाई पनि थाहा छ त है, दसैँ आयो, मैले पनि न्युज हेर्छ, भित्ते पात्रो हेर्छ। पैसा हुनलाई त यो बारम्बार आएको राम्रो हो नि। हामी यस्तो गरिबलाई त गाह्रो हो यो कुरा त, के गर्नु बुझ्दैन। अलि लङ लङ टाइममा राखिदिए पो चाडपर्व भनेको मान्न नि सजिलो हुन्छ। दसैँ आउँछ, ऋणदान गरेर दसैँ मनाउँछ गरिबले। फेरि तिहार आउँछ, फेरि ऋणदान गर्नु पर्यो। कहाँबाट ल्याउने हो यस्तो पैसा? मान्छेको यस्तो अवस्था छ, बिहान काम गरे बिहान खानु छ, बेलुका काम गरे बेलुका खानु छ, यस्तो अवस्था छ मान्छे। अनि दसैँ आयो भनेर किन खुसी हुने हामी? पैसा हुनेलाई दसैँ हो कि, पैसा नहुने त यो दशा हो, दशा। खै कुरा बुझेको? तिज आयो भने त ल्याङ ल्याङ गरेको छ, दसैँ आयो भने त ल्याङ ल्याङ गरेको छ, तिहार आयो भने त ल्याङ ल्याङ गरेको छ। धेरै ल्याङ ल्याङ भन्ने के हो? घरबाट योभन्दा बढी ल्याङ ल्याङ गर्छ।